कहाँ हिँडे जस्तो लाग्यो। अहिले हामी चाहिँ कपनतर्फ लाग्दैछौँ होइन। यहाँबाट चाहिँ हामी ठ्याक्कै कहाँ पुग्छौँ भन्दा कपन गुम्बातर्फ पुग्छौँ। यो चाहिँ एकदम मलाई मनपर्ने स्पेस हो। यस्तो दामी ठाउँ छ यो है, के भन्ने गाइज, भनी साध्यै छैन क्या। मौसम पनि क्लिन छ। हामी अगाडि बढ्दैछौँ अहिले यो कपन हाइटतिर। ल हेर्नुहोस् कति आनन्द छ यार, पारी गाउँ पनि दामी देख्छ। ल हेर्नुहोस् हरियाली, यस्तो ठाउँको बसाइ पो बसाइ त यार, अन्त त के बसाइ यार। वाउ,
हिमालको सानो
पानी जस्तो तिम्रो माया लै लै लै। ओहो, यो दाजुले मजाले काम गरेछ यार।
अङ्कल हो नि होइन?
यस्तोरी काम गर्यो भने चाहिँ नि दुई थाप्रा खाइन्छ क्या गाइस। भोक निन्द्रा प्यास सब लाग्छ है, अनि आनन्दको लाइफ हुन्छ, परेवाले टेर्दैन, एक्सर्साइज बबाल हुन्छ। रूपको हावा सरर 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 मोहनी टिका लायो उमेली, तिमी छेउ आउँदा धरती न्यानो भो। को अङ्कल? है चिन्दैन म, कहाँ कहाँ हो। ल गाइज, हामी यहाँबाट लाग्छौँ राइट, अनि ठ्याक्कै कपन गुम्बा पुग्छौँ।
घरै लिएर बसेको।
अहिले चाहिँ को बस्छ त? अहिले चाहिँ को बस्छ?
अहिले को बस्छ? त्यहाँको मलाई डिजाइन मन परेको दामी।
तिमी पनि जान्छौ त बस्नु हो नि। र अहिले चाहिँ हामी कपन गुम्बाको तल्लो बेल्टमा आइपुगेको छौँ है।
स्वागतम ग्राम शिक्षा मन्दिर उच्च माध्यमिक विद्यालय। उसको घर चाहिँ कहाँ हो?
कसको?
के अरे त्यो दयाहाङको।
दयाहाङको भने यहाँबाट हो क्या अरे यार।
यहाँबाट जाने होइन?
हामी जाने चाहिँ यता हो होइन। हामी चाहिँ अब यहाँ बुढीको दिदीको घरबाट छोरोलाई भिटामिन र पोलियो लिएर जाने हो गाइजहरू है।
माथि त्यो बहिनीको घर माथि डाँडा हो।
योभन्दा उता चाहिँ दयाहाङ राईको घर हो गाइजहरू।
उताबाट तपाईँको घर कहाँ यहाँ?
रामबाबु गुरुङ र दयाहाङको घर आयो गाडी। ओके,
तानेर।
त्यहीँको त्यही स्टार्ट गरेको अनि कहाँ तान्छ त यार।
के अरे, उ गर्नुपर्ने, कपडा
तिमी गएर ल्याइहाल न, म बाहिर बस्छु भने हुँदैन?
एकछिन बसौँ न।
के लगेर जान्छौ त भेट्नुलाई?
Turn right. Right.
Left turn गरेपछि घर आयो आफन्तीको। ओके,